अश्लील शब्दमा स्टा*टस लेखेपछि नेतादेखि मन्त्रीको निशानामा बालेन, न*सामा लेखेको आ*रोप। स्टा*टस लेखेको केही मिनेटमै डिलिट गर्दा पनि खेप्दैछन् गम्भीर आ*रोप। दर्शकवृन्द, राजनीतिक दलहरूप्रति आक्रोश पोख्ने क्रममा अश्लील शब्द स्टा*टस लेखेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन राजनीतिक दलका नेतादेखि सरकारका मन्त्रीहरूसम्मको निशानामा परेका छन्। बालेनले गैराती फेसबुकमा अमेरिकी, भारत, चीन तथा नेपालका राजनीतिक दलहरूका नेकपा एमाले, माओवादी काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र माओवादी लहरै राखेर अङ्ग्रेजीमा एउटै अश्लील शब्द प्रयोग गरेका थिए। लेख्न साथ व्यापक आलोचना हुन थालेपछि उनले केही बेरमै स्टा*टस हटाएका थिए, तर त्यसको स्क्रिनसट सामाजिक सञ्जालभरि भाइरल बनिरहेको छ। यति बेला सर्वसाधारणहरूले मात्र होइन, राजनीतिक दलका नेतादेखि सरकारका मन्त्रीसम्मले उनको आलोचना गरिरहेका छन्। धेरैले उनलाई गाँजा तानेर स्टा*टस लेखेको आ*रोप लगाइरहेका छन्। एमाले नेता विष्णु रिजालले त उनलाई तत्काल पक्राउ गर्ने सम्मको माग गरेका छन्। एमाले केन्द्रीय सदस्य रिजालले आइतबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, बालेन शाहले हद नाग्दै गएका छन् र देशमाथि खतरा बनिरहेका छन्। नेपालमा गाँजा प्रतिबन्धित छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सिंहदरबार जलाउने मटेरा बालेनलाई गिरफ्तार गर्नुपर्छ, नत्र त अराजक र मुठभेड बढ्छ भनेर उनले लेखेका छन्। यस्तै शिक्षा तथा विज्ञान प्रविधि मन्त्री महावीर पुनले पनि बालेनले गाँजा खाएर नै यो स्टा*टस लेखेको शङ्का गरेका छन्। उनले सामाजिक सञ्जालमा अप्रत्यक्ष रूपमा लेखेका छन्, केही केही आशा लाग्दा अभियन्ताहरू र अगुवाहरूले बेला बेलामा सर्को तानेर बोलेर लेखेको जस्तो जस्तो लाग्छ। सर्को तानेर केही पनि गर्न सकिँदैन, तर सर्को तानेको बेला केही पनि नबोल्न र नलेख्न अनुरोध छ। यस्तै नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले अझ चर्को रूपमा बालेनले गाँजाको अम्मली नै भएको आ*रोप लगाएका छन्। बालेन विरुद्ध नेकपा एमाले महासचिव विष्णु रिजाल, पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतले पनि चर्को आलोचना गरेका छन्।